जे भए पनि अब के गर्नु, आसिङ बितेर गइहाल्यो र अब कार्यक्रमहरू सकिहाल्यो, जे गर्नु थियो सबै सकिहाल्यो। र अब मेरो त भन्नु केही पनि छैन। र अब जे जति छ है, जस्तो सुकै भए पनि एउटा समाजको शिर चाहिँ मैले यहाँनिर राखिदिएको छु र तपाईँहरूले यो स्वीकार दिनुहोस् होला। र यसरी नै यो समाज चाहिँ यसरी नै यो शिर जस्तो अझै माथि माथि पुगोस् भनेर चाहिँ मैले यो शिर चाहिँ मैले मेरो घरको तर्फबाट चाहिँ मैले राखिदिएको। र तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु मेरो समाजलाई है, हाम्रो समाजलाई। र आज यो समाज नभए है यो कुनै काम नटर्ने थियो है। र आज यो समाज भएर एउटा राम्रो समाज भएर आज यो बलियो समाज भएर यो मेरो सानो मेरो आसिङको मरौ काम है हुनुमा एकदमै ठुलो तपाईँको मेरो समाजको हात छ। र यति नै भन्न चाहन्छु। र यो शिर चाहिँ मैले यसरी राखिदिएको छु, तपाईँले यो स्वीकार दिनु होला। र मेरो घरको तर्फबाट त्यति नै। र अब चाहिँ हाम्रो समाजको प्रेसिडेन्टले नि अब तपाईँहरूलाई के जनाउनुहुन्छ है, उहाँले जनाउनुहुन्छ।
अब घरको मान्छेले भनिहाल्यो, तपाईँहरूलाई यहाँ शिर उठाइदिइसकेको छ। र अब भोलि चाहिँ डेरा डन्डा उठाउनु पर्ने छ, सबैजना आइदिनु होला। कतिजना हिजो देखेको छुइनँ मैले आएको। अब भोलिको दिनमा चाहिँ सबैजना त्यो नआएको जति सबै आउनु पर्यो, नभए राम्रो हुने छैन हो। सबैजना आइदिनु होला। यहाँ अब भोलि डेरा डन्डा उठाउने पर्ने छ, सबैजना तपाईँहरू आइदिनु होला। आज जस्तै तपाईँहरू त्यो अब कोही आउने कोही नआउने चाहिँ नगर्नु होला, सबैजना भोलि आउनु होला। मेन विशेष कुरा चाहिँ खास चाहिँ केटाहरू आउनु पर्ने हो। यहाँ कोही बेला भाँडा उचाल्नुपर्छ, बाँसको कामहरू हुन्छ, यहाँ डेरा डन्डा बनाउनु कोही बेला के के साह्रो पर्छ हो। सबैजना आइदिनु होला।
मलाई भनेको होइन?
चुप गरेर बस्न भाइ, त्यो एकछिन सुन्न पुरा कुरा त।
होइन, मलाई भनेको होइन, म हिजो आएन नि त। मलाई ढोक्दैछ नि उसले त, मलाई हानेको होइन?
हेत्तेरिका, तिमीलाई भनेको होइन
खाँदिनँ, कसको शिर ढलेछ, खाँदिनँ भन्थ्यो यो। म हिजो आएन, मलाई पेच पऱ्यो नि त।
हिजो आएन, अब भोलि चाहिँ आइदेऊ भनेको नि, भन्नु खोजेको नि यसले।
म नराम्रो भने, तँलाई नराम्रो भने?
आउँदिनँ।
किन समाजको भएर आउनु पर्यो नि अब यसले त।
कुनै माइका लालमा दम छैन। मलाई नै पेच पारेको नि, म हिजो आएको थिइनँ भाइ कि म माफ गर्छु कि तिम्रो पैसा त खस्यो त खस्यो।
हिजो आएन, भोलि चाहिँ आइदेऊ न अन्त, भोलि चाहिँ अब सामान।
यो मान्छेको आएको छैन रे, मैले छोरा पठाएको थिएँ त काम गरोस् भनेर।
छोराको जग्गामा तँ आउनु परेन अनि? छोराले त्यहाँ जान्दैछ त्यहाँ गर्नु।
भोलि चाहिँ घरको
आज हेर्नुहोस् दाजु, प्रेसिडेन्ट मेरो हातबाट मर्छ।
ए दाजु, त्यस्तो कुरा चाहिँ नगर नि तिमी।
होइन, होइन, मलाई पेच भयो, म खाँदिनँ नि यो, म शिर कस्तो पनि ढले छैन, खाँदिनँ म।
ए, झगडा नगर न, यस्तो राम्रो समाज छ जाऊ तिमी, भोलि चाहिँ आइदेऊ ल, जाऊ।
तिमी यता आऊ त, तिमी यता आऊ त।
हे, त्यो दाजु त कस्तो खाले
यसले त मान्छे हो। प्रेसिडेन्टलाई पो धम्काउँछ। ओए भाइ।
यो प्रेसिडेन्टलाई बदलिहाल्नुपर्छ।
जाऊ, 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 तिमी बस न अर्को पालि अन्त।
अनि के कुरा गरेर म बदल्छु यो प्रेसिडेन्टलाई।
जा, जा। ए, जाऊ, जाऊ, जाऊ।
तँ गइहाल भाइ, यहाँकोबाट गइहाल।
जाऊ, जाऊ, जाऊ।
म पेच पर्छु है प्रेसिडेन्ट।
तिमीलाई त्यस्तो भनेको त कहाँ हो त दाजु, अन्त भोलि चाहिँ आइदिनु सक् केटाहरू कम्पलसरी भनेको पो त।
खाँदिनँ त्यसरी।
ए, त्यो दाजु त जहिले पनि यसो गर्छ है।
म छोरा पठाएको थिइनँ, छोरा।
तिमी आउन भोलि अन्त भइगयो त।
छोरा पठाएको थिइनँ।
ए, अब बेसी भयो, तेरो बेसी भयो ल।
प्रेसिडेन्टले नोबल दिनुहोस् भन्नु त।
जाऊ त।
तँ भोलि नमाथि आइज, नमाथि आइज ल।
झगडा नगर, झगडा नगर, जाऊ, जाऊ।
भर्खर एउटा मरौ काम सकेको छ, फेरि डराउला जस्तो छ।
जाऊ न तिमी। टेन्सन पनि दिन्छ बल्ल बल्ल आसिङको उयो सकेको।
ए, यस्तै मान्छेहरूले चाहिँ गाउँ समाज उँभो नलागेको हौ त।